झापा स्थित शिवशताक्षी नगरपालिकाको दक्षिणी क्षेत्रमा 10 मेगावाट क्षमताको सोलर पावर परियोजना सुरु हुने भएको छ। यस क्षेत्रमा अहिले विद्युत विस्तार भए पनि यस क्षेत्रका नागरिकले पर्याप्त विद्युत सेवा उपभोग गर्न पाइरहेका छैनन्। वर्षौंदेखि रहँदै आएको स्थानीयको यही समस्यालाई मध्यनजर गर्दै देशकै ठूलो परियोजना सञ्चालन गरिँदैछ।
विद्युतसँग सम्बन्धित समस्या चाहिँ के भने भोल्टेज नपुगेको कारणले हामीले बाल्न चाहिँ बत्ती चाहिँ कम बाल्न पाइरहेको छ। एउटा समस्या त्यो हो, प्रमुख समस्या त्यही नै हो। कुरो भयो। विद्युत नभएको कारणले हाम्रो त अब धान कुट्ने मिल पनि छैन यहाँ, होइन? अब मोटर सोटर चलाउने पनि के भने भोल्टेज पुगिरहेको हुँदैन खेतीको लागि। त्यो समस्या चाहिँ विद्युत सम्बन्धित समस्या छ हामीसँग।
87 करोड 98 लाख रुपैयाँमा ऊर्जा उत्पादनसँगै कृषि र ऊर्जा पर्यटनको समेत विकास हुने भएपछि यहाँका नागरिकले 24 घण्टा उज्यालो पाउनु साथै रोजगारी समेत पाउने अपेक्षा गरेका छन्।
सिँचाइमा पनि अलिकता मतलब किनभने अब नहरको पनि अवस्था त्यस्तै भएर अब सिँचाइ आफ्नो हातमा हुन्छ। त्यो बिजुली हुँदाखेरि जतिखेर बिजुली हुँदाखेरि त्यतिखेर अब 24 घन्टा रहन्छ। 24 घन्टा हुँदाखेरि हामी किसान गर्न सक्छौँ। अब किनभने धान उपजका कामहरू अब किसानका जति कामहरू हाम्रो एकदम अति राम्रो हुन्छ भने हामी लागि परेका छौँ।
समग्र राष्ट्रको आर्थिक समृद्धि र मुलुकले भोगिरहेको ऊर्जा सङ्कटलाई मध्यनजर गर्दै झापामा पहिलो पटक सोलर पावर परियोजना सुरु गर्न लागि झापा इनर्जी लिमिटेडले जनाएको छ।
झापा जिल्लाभरि कहीँ पनि गर्न सकिन्छ भनेर हामीले खोज्यौँ। खोज्दै जाँदाखेरि सोलर उत्पादन गरेको उत्पादित बिजुली त हामीले विद्युत प्राधिकरणले बेच्नुपर्ने भयो। त्यस्तो अवस्थामा चाहिँ कहाँबाट हुन्छ भन्दा सब स्टेसन जहाँ जहाँ छ त्यसको नजिकको क्षेत्र एरियाहरू हामीले जग्गा हेर्ने भनेर छलफल चल्दा चल्दा झापाको धेरै ठाउँमा जग्गा हेऱ्यौँ हामीले, बनियानी, धुलाबाडी, चन्द्रगढी र यो समेत हेर्दा उपयुक्तका आधारले साथीहरूले यसलाई छनौट गर्नुभएको छ।
कोरियाको एनके सोलारसँगको सहकार्यमा सुरु हुन लागेको यो परियोजनाबाट वार्षिक 10 करोड 86 लाख नाफा हुने कम्पनीले लक्ष्य राखेको छ। झापाका हरेक स्थानीय तह तथा नागरिकको समेत प्रत्यक्ष लगानीमा सुरु गरिने परियोजनाको अहिले जग्गा व्यवस्थापन भइसकेको कम्पनीले जनाएको छ।
नागरिकले गरेको अपेक्षा केवल अपेक्षामा मात्र सीमित हुन्छ, किनकि यस्ता परियोजना यसभन्दा अघि पनि कैयौँ शिलान्यास भएका छन्, केवल सुरुवात भएका छन्। त्यसैले यो परियोजना निर्धारित समयमै सम्पन्न होस् र उत्पादन दिन सुरु गरोस्। जनता समाचारका लागि भूमिराज पराजुली, झापा।